यति ज्यादा भात हाल्दैछ आज। ल, फाइनली बारी आइसकेँ। अफ, खतरा निस्क्यो पसिना। ल, यहाँ माथि चाहिँ काकाले चाहिँ मौरीको ढुर राखेको रहेछ। अनि यहाँ माथि फर्स्टको टपको ढुरमा चाहिँ मौरीले काम गर्दै रहेछ। काकाले मौरी यसरी पाल्नु भएको रहेछ। अनि म भने चाहिँ अहिले बारी आइसकेको छु, भस्मेको नजारा यस्तो छ। ल, गमबुट लगाइसकेँ। एकदमै, के भने, कम्फर्टेबल, जङ्गल जाँदा है, बारीतिर जाँदा चाहिँ एकदम कम्फर्टेबल लाग्छ। अनि मैले चाहिँ अहिले गमबुट लगाइरहेको छु। अनि भने चाहिँ यहाँ अब तयारी भइसकेको छ। खाङ्ग्राङमा यहाँ मैले लन्च लगाएको छु। सिकल, बम्फोक अनि फेर्ने कपडाहरू लगाएको छु है, अहिले बारीमा काम गर्दा लाउनको लागि। ल, म भने चाहिँ अब बारी जाने। अनि यहाँ अहिले बाख्राहरूलाई सबै नि घाँसहरू लगाइसकेको छु। र आजको मौसम चाहिँ यस्तो छ है, घाम लाग्ला लाग्ला जस्तो पनि हुँदैछ। अनि यस्तो भइरहेछ है, फगी लागिरहेछ है, धुवालो। र मर्निङको टाइम यस्तो छ है। र म भने चाहिँ अब रेडी भएको छु, अब भने चाहिँ बारी जाने है। आज चाहिँ खाङ्ग्राङ लगेर जाने। कारण चाहिँ खाङ्ग्राङमा चाहिँ के छ भने आज परदेखि चाहिँ म अदुवाको बिजन लानु पर्नेछ है, पर जानुपर्छ। यहाँदेखि चाहिँ धेरै टाढो छ, भस्मे जानुपर्नेछ। त्यहाँबाट फेरि अदुवाको बिजन लगेर चाहिँ मेरो बारी आउनुपर्छ भस्मे देवीस्थान। त्यहाँबाट पनि त्यत्तिकै टाढो पर्छ है। सो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ गाउँले जिन्दगीमा र साथै शुभ बिहानी है। र म भने चाहिँ अहिले बारी जाँदैछु है। र आजको भिडियो चाहिँ तपाईँहरूलाई म युट्युबमा लगाउने छु है, जे जस्तो हुन्छ युट्युबमा हेर्नुहोस् होला है, मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला। र आजको मौसम यस्तो नै छ, चिसो भइरहेछ है। अनि यस्तो मौसममा चाहिँ अब फेरि के भन्छ है, काम गर्नु मजा आउँछ है। पानी चाहिँ नपरिदियोस् भनेर सोचिरहेको छु, किनकि अब पानी पऱ्यो भने चाहिँ धेरै काम अडिन्छ है, पेन्डिङ रहन्छ। मलाई चाहिँ एकदमै छिटो बारीको काम चाहिँ सकिहाल्नु पर्नेछ। धेरै घरको कामहरू पेन्डिङ रहेको छ, घरको कामहरू धेरै गर्नुपर्नेछ। अनि बारी पनि अब यहाँदेखि चाहिँ धेरै टाढो पर्छ नि त, यसो है। यहाँदेखि अब भन्नुपर्दा यहाँदेखि अब यहाँ पर टाढै पर्छ नि त कपनी। कपनीबाट चाहिँ म अदुवाको बिजन लानुपर्छ। त्यहाँ काकालाई मैले मागिरहेको छु, एक खाङ्ग्राङ छ भन्दैछ होइन काकाले। एक खाङ्ग्राङ अब यतिमा कति जान्छ है, बोक्नु सक्छु सक्दिनँ। साह्रै जिउ पनि काम नगरेकोले गर्दा सायद होला बिचमा बिमार पनि भएको थियो है। र अहिले पनि साह्रै सन्चो त छैन। अनि म चाहिँ घरमा बस्दा चाहिँ के हुन्छ भने, बानी बिग्रिन्छ नि त, काम गर्ने बानी हटिन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अलिअलि बिमार भए पनि काम चाहिँ गर्छु है, काम गर्नुपर्छ। साह्रै बोधो भएछ जिउ पनि है, अहिले काम नगरेकोले गर्दा आफूलाई हुन्छ नि अल्छी फिल लाग्छ है। पहिला चाहिँ अब धेरै काम गर्थेँ नि त, काम नगरी क्या हुन्छ नि बस्नु सक्दिनँ। आदत धेरै बिग्रेको रहेछ लाग्यो मलाई। र आफ्नो जिउलाई पनि है, आफ्नो शरीरलाई पनि सधाउनुपर्छ होइन। म चाहिँ अब हिजोदेखि चाहिँ काम गर्दैछु। हिजो पनि गएँ बारी होइन, आज पनि जाँदैछु। हिजो र आज भयो कन्टिन्यू 2 दिन, र भोलि पनि हुन्छ है। यो हप्ताभित्र चाहिँ जति सक्दो चाहिँ बारीको काम सकिहाल्नु पर्नेछ। र है साथीभाइहरू, त्यति नै अब चाहिँ म चाहिँ पर बारीमा नि भेट्ने है। यहाँ पर जानुपर्छ है, बारी चाहिँ यहाँ पर जानुपर्छ, यहाँ पर है, टाढो छ। र है बारीमा भेटौँ होला। हेर्दै गर्नुहोस् होला है, अन्तिमसम्म हेरिदिनु होला गाउँले जिन्दगी। अहिले बारीको के कस्तो हुन्छ सबै नि तपाईँलाई म देखाउने छु है। ल, यहाँ माथि चाहिँ काकाले चाहिँ मौरीको ढुर राखेको रहेछ। अनि यहाँ माथि फर्स्टको टपको ढुरमा चाहिँ मौरीले काम गर्दै रहेछ। काकाले मौरी यसरी पाल्नु भएको रहेछ। अनि म भने चाहिँ अहिले बारी आइसकेको छु, भस्मेको नजारा यस्तो छ।
यहाँ काकाले डेरा पनि बनाउनु भएछ। यहाँ चाहिँ अब बिसाउने भनौँ है, रेस्ट गर्ने, हावा खाने, थकान मेटेर है, खाना खाएपछि यहाँ रेस्ट गर्ने। अनि काकाको यस्तो छ है। ल, ठ्याक्कै अहिले म बारी आइसकेको छु। अनि अदुवा चाहिँ यहाँ राखिदिएको रहेछ काकाले है। यो चाहिँ म अब अदुवा लगेर जानुपर्छ बिजन। यहाँ काकाले काटिदिनु भएको छ आधी, अनि यहाँ अहिले मैले आधी काटेर राखेको छु। अदुवा पनि धेरै प्रकारको हुन्छ रहेछ क्या। यो चाहिँ पातला पनि होइन, कस्तो छ हुन्छ नि, पातला अदुवा पनि होइन, होइन। तर यो अदुवामा चाहिँ मरुवा लाग्दैन रहेछ भन्ने चाहिँ मैले बुझेँ है। देखेँ पनि, सुजन काकाले रोप्नु भएको थियो, मरुवा चाहिँ लाग्दैन रहेछ। यो चाहिँ मलाई काकाले दिनुभएको, सुजन काकाले दिनुभएको। यहाँ काटेको छु, यहाँ आधी लगाइसकेको छु खाङ्ग्राङमा। अनि अब यो बिजन काटेर म चाहिँ बारी जानुपर्छ, बारी लानुपर्ने छ। यो अदुवा गएर चाहिँ रोप्नुपर्ने छ नि त है। घाम यस्तो लागिरहेछ अहिले। अघि बिहान चाहिँ डुम्म भएर थियो है, घाम नलाग्ला जस्तो भएर थियो है, पानी पर्ला जस्तो भएर थियो अघि बिहान मौसम, तर अहिले भने चाहिँ अब घाम लागिरहेछ। यस्तो भएर छ आजको दिन। ल, घाम लाग्नु पनि राम्रो हो। हुनु चाहिँ अब चैत वैशाखको एकदमै खडेरी लाग्ने समय हो अहिले है, खडेरी लाग्ने महिना हो चैत वैशाख। अनि यहाँ चाहिँ काकाको बाख्राको खोर छ। काका भने चाहिँ अहिले चाहिँ बाख्रालाई घाँस काट्न पर जङ्गलतिर जानुभएको रहेछ। र सो है साथीभाइहरू, अब भने चाहिँ ज्यादा पनि बात नगरौँ होला है, ज्यादा गफ पनि नगरौँ होला, कारण चाहिँ अब अदुवाको बिजन काटेर म बारी गइहाल्नु पर्ने छ। समय अहिले ठिकै 10 बजेको छ है। अदुवाको बिजन काट्नु पनि टाइम लाग्छ, समय लाग्छ। अनि यहाँदेखि फेरि बोकेर पनि जानु धेरै टाढो पर्छ। यहाँदेखि चाहिँ अब यहाँबाट मेरो बारी चाहिँ देख्दैन, यहाँ पर डाँडामा पर्छ होइन। यहाँदेखि फेरि बोकेर जानु छ। खाङ्ग्राङ पनि फेरि ठुलो छ नि त है, यस्तो छ। ल, अब भने चाहिँ म अदुवाको बिजन काट्ने है। ल, भर्खरै अब चाहिँ सकिएँ बिजन काटेर। अनि यहाँ खाङ्ग्राङमा लगाएको छु एक खाङ्ग्राङ। अनि यहाँ बोरामा पनि लगाएको छु है बिजन। खाङ्ग्राङमा चाहिँ नआँटेर बोरामा लगाएको छु। अनि यहाँ मेरो थाप्ली, थाप्ली बिना चाहिँ बोक्नु एकदमै गाह्रो लाग्छ। आदत बसेको छ थाप्लीमा बोक्ने है, थाप्लीसँग। सो अनि यहाँ ब्यागमा चाहिँ मेरो अब लन्च छ है, 12 बजी खाना बोकेको छु। अहिले भने अब 11 बजिसकेको छ समय है। र अब बारी जान ठक्कै समय त लाग्ने नि हो। अब यो ओह्रालो यति भारी बोकेर चाहिँ, यति गुरुङ बोकेर चाहिँ, लगभग 40 किलो जस्तो होला, ज्यादा पनि होला है। यति भारी बोकेर चाहिँ अब ओह्रालो, यो ओह्रालो जानुपर्छ बाटो है। यो ओह्रालो यहाँ पर पुग्नुपर्छ, यहाँ पर डाँडा उतापट्टि गाह्रो नि पर्छ बाटो ओह्रालो, भारी बोकेर गुरुङ बोकेर हिँड्नु साह्रो नि पर्छ। र सो अब म भने चाहिँ बारी जाने है। गएर ठिक्कै पुग्दा चाहिँ बाटो त्यस्तै नै छ है, खाना खाने समय सायद हुन्छ जस्तो छ। बोक्नु सक्छु कि सक्दिनँ है, अलिक नाम्लो। ल, अब चाहिँ लागेँ बारी। वेट चाहिँ हेभी भएछ आम्बो गुरुङ। अनि यो ओह्रालो जानु छ, बाटो चाहिँ यस्तो छ। यस्तो काम गर्दा चाहिँ मजा आउँछ क्या, मजाले खाना रुच्छ, पसिना मजाले बग्छ है, मजाले थाक्छ नि त यसरी गर्दा चाहिँ। आम्मामा। बाटो यस्तो छ है। बाटो। आम्मामा। ल। ल, फाइनली बारी आइसकेँ। आम्मा। अफ, खतरा निस्क्यो पसिना। ल, बारी आइपुग्यो। अनि यहाँ चाहिँ हावा मजाले चल्छ क्या। यहाँ चाहिँ खुल्ला भएर होला सायद है। यहाँतिर सबै नि चिल्लाइसकेको छु। ल, हावा मजाले चल्दैछ यहाँ चाहिँ। यहीँ पुग्दा चाहिँ शीतल भयो क्या, पसिना यसरी मजाले निस्किँदा, हावा यसरी चल्ने चाहिँ मजा आउँछ है, एकदमै शीतल हुन्छ। अनि यहाँ त तलतिर चाहिँ सबै नै मैले अदुवा रोपिसकेको छु यहाँ परसम्म है।
र यो चाहिँ मैले नयाँ बारी खनेको यो चाहिँ होइन, नयाँ बारी बनाएको। हिजो मात्र आएको थिएँ, हिजो सन्डे आइतबारको दिन आएको थिएँ। बिहानै आएर चाहिँ होइन, यो सबै नि बारीहरू यहाँ झोडी नै थियो भनौँ है, सबै नि फाँडफुँड पारेर क्लियर गरेर चाहिँ यहाँ सबै नि झोडी थियो यहाँतिर बारी है। सबै नि फाँडफुँड गरेर क्लियर गरेर चाहिँ यहाँ मैले खनिसकेको छु हिजो आधी है। यहाँ परसम्म खनेको छु, यहाँ खन्ने, यहाँ पनि खन्ने, अनि यहाँ पनि खन्ने, अनि यहाँ तलतिर, यहाँ परतिर पनि सबै नि रोप्ने भनेर सोचिरहेको छु है। अब यति ल्याएको छु यहाँ अहिले अदुवा। अब यसले चाहिँ, यो अदुवाले चाहिँ यो बारी सबै नि ढाकेर पनि उफ्रिन्छ जस्तो लागिरहेको छ मलाई होइन। यहाँ तल छ अब, यहाँ तल तिन चार कान्ला छ, यहाँ तल कान्लामा पनि खन्नुपर्ने छ। योपालि चाहिँ बिजनकै बचाउनुको लागि रोपेको छु। मलाई चाहिँ यस्तो इच्छा लागिरहेछ कि आफूले सँगाल्नु नसक्ने त्यत्तिको चाहिँ फलोस् क्या अदुवाले चाहिँ, मरुवा नलागिदियोस्, कालिसले नबिगारिदियोस् होइन। आफूलाई पनि हुन्छ नि अब देख्दा पनि हरेस लाग्ने हुन्छ नि, हरेस लाग्दो हुन्छ नि अब। म चाहिँ अब सक्दिनँ भन्ने खालको त्यत्तिको फलाउनु चाहिँ मलाई धेरै इच्छा लागिरहेको छ। सो हेरौँ के कस्तो हुन्छ, योपालि पनि म रोप्दैछु है। अस्ति पालि पनि मेरो बिगारिदिएको पुरै, मरुवाले योपालि रोप्दैछु, हेरौँ के कस्तो हुन्छ। नयाँ बारीमा रोप्दैछु, यो बारीमा नयाँ। अनि यो बारी चाहिँ भन्नुपर्दा चाहिँ मलाई पनि थाहा छैन है। पहिला बेबेहरूले रोप्नुहुन्थ्यो अरे, बडाहरूले रोप्नुहुन्थ्यो अरे है। योभन्दा 10-15 वर्ष अगाडि, 15-20 वर्ष अगाडि भनौँ सायद है, बेबेहरू अब पहिला पुरै खेती गर्नुहुन्थ्यो बेबेहरूले अदुवाको है, र बस्तुभाउ धेरै पाल्नुहुन्थ्यो पहिलाको समयमा है, पहिलाको बाजे बोजूहरूले। अनि बडाले पनि धेरै रोप्नु भएको रहेछ यहाँ, धेरै फल्थ्यो अरे। अनि मैले चाहिँ अहिले त्यस्तै भयो होला समथिङ 15-16 वर्षको ग्यापमा चाहिँ मैले यहाँ अदुवा रोप्दैछु, हेरौँ है के कस्तो हुन्छ है। अनि अब ठिक्कै अहिले समय भएको छ, लन्च गर्ने समय पनि भएको रहेछ। अब म चाहिँ लन्च गर्ने, खाना खाने, भोक पनि लागिसकेको छ है। यहाँ परदेखि टाढोदेखि आएको, घाम यस्तो लागिरहेछ, बबाल घाम लागिरहेछ, गरम पनि उत्तिकै छ अहिले, चैत वैशाखको गरम यस्तो हुन्छ। यहाँ अहिले फिलहाल चाहिँ हावा चल्दैछ र खालि अलिकति हुन्छ नि, शान्ति भएर छ है। र सो म अब भने चाहिँ खाना खाने, लन्च गर्ने है। तपाईँहरूले पनि सायद लन्च गर्नुभयो होला, 12 बजिसकेको रहेछ अहिले समय होइन। ल अब लन्च गर्नु चाहिँ म तल जाने है, यहाँ बारीमा चाहिँ नगर्ने, घाम यस्तो लागिरहेछ होइन। यहाँ डेरा सेरा केही पनि छैन। अब तल गएर चाहिँ अलिक शीतल जग्गा हेरेर चाहिँ त्यहाँ बसेर चाहिँ लन्च गर्ने है। अब भने चाहिँ लन्च गर्ने है, पुरा भोक पनि लागिरहेको छ। अनि आजको लन्चमा चाहिँ आमाले है, लोकल माछा भनौँ है, लोकल फिस, सुकुटी बनाएको थिएँ। सुकुटी चाहिँ अहिले मजाले आमाले यहाँ चाहिँ ग्रेभी प्रकारको बनाइदिएको छ, प्याज टमाटर लगाएर। अनि यहाँ चाहिँ मेरो फेभरेट काँक्रा अनि आलुको कम्बिनेसन दामी लाग्छ मलाई चाहिँ। अमिलो चाहिँ मनपर्छ, अमिलो अनि तितो है, काँक्रा र आलु। यहाँ प्याज छ, खोर्सानी। अब म भने चाहिँ लन्च गर्ने, तपाईँहरू पनि लन्च गर्नु भइसक्यो होला है। अहिले फिलहाल चाहिँ 12:30 हुन लागेको रहेछ। त्यतिको यहाँ बारीको कामहरू गर्दा त्यतिकै समय बितेको पनि थाहा भएन। अनि यसरी खुला जग्गामा है, चिसो हावा चलिरहेछ, वातावरण मजाको छ है, बेग्लै नै। अनि हावा मजा चलिरहेछ, ढुङ्गामा बसेर यसरी अब लन्च गर्ने है। अनि हातले खानुमा चाहिँ बेग्लै नै मजा आउँछ क्या। आमाले चमच पनि लगाइदिनु भएको थियो हटकेसमा, तर मैले चमचले चाहिँ खाइनँ है, प्लेट पनि घरबाट ल्याएको थिएँ। प्लेटमा हातले मोलेर खानु चाहिँ एकदमै मजा आउँछ क्या, बेग्लै नै मजा छ। ल है, म अब भने चाहिँ लन्च गर्ने है। यति ज्यादा भात हाल्दैछ आज। राम्रो छ।
दामी भएछ आलु र काँक्राको सब्जी दामी है। त्यो सब्जी पनि मलाई ज्यादा हुन्छ क्या, सब्जी चाहिँ एकदम कम्ती खाने बानी छ है। फेरि दाल त्यति साह्रो म यस्तो सब्जीहरू छ भने दाल त्यति साह्रो मलाई क्या पर्दैन है। अर्ग्यानिक दामी भएछ काँक्रा चाहिँ। अब चाहिँ माछाको ग्रेभीसँग।
दामी भयो। दामी भयो लन्च है। एकदमै मिठो बनाइदिएको थियो। काँक्रा र आलुको पनि दामी भएको थियो अनि माछा पनि दामी भएको थियो है, सुकुटी। अनि खोर्सानी चाहिँ अहिले एउटा उब्रिएको छ, यो चाहिँ मैले खानु पनि है सकिनँ, पिरो थियो खोर्सानी। सातवटा खोर्सानी चाहिँ खाएँ, आठवटा ल्याएकोमा है, एउटा चाहिँ खानु सकिनँ। सब्जी पनि पिरो लगाइदिनु भएको थिएछ। सो अब सकियो, अब चाहिँ अब के गर्नुपर्छ, अब चाहिँ काम गर्नुपर्छ है। खाना पनि खाइसकेँ। अब कम्ती भने समय 10, 15, 20 मिनट चाहिँ एकछिन बस्ने, रेस्ट गर्ने, खाना खाएपछि डाइजेस्ट गराउनु पऱ्यो है। अनि 15-20 मिनट रेस्ट गरिसकेपछि फेरि यहाँ माथि बारीमा काम लगातार गर्ने। आज अलिकति छिटो घर जानुपर्ने छ, घरमा काम छ होइन, जाँदा चाहिँ अब दाउरा लगेर जानुपर्ने छ। सो साथीभाइहरू है, मैले लन्च गरिसकेँ।